नमस्कार अनि हार्दिक स्वागत छ। आज असार 29 गते आइतबार, जुलाई 13 तारिक। आज भानु जयन्ती, भानु जयन्तीको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेप्सेको समरी प्लस हजुरको स्टकलाई लिएर आएको छु। लागौँ भिडियोतर्फ। आजको बजार सुरुवातमै बजार बढ्यो, जसरी हामी हिजोको भिडियोमा पनि भनेका थियौँ होइन, सर्किट नै लाग्छ भन्ने त मलाई पनि लागेको थिएन। धेरैले चाहिँ सर्किट लाग्छ, हल्ट हुन्छ भन्दै हुनुहुन्थ्यो होइन। मलाई लागिरहेको थियो कि सुरुवातमै बजार सरर स्विङ जान्छ, त्यसपछि केही करेक्सन आउँछ अनि करेक्सन आएर केही बेर साइडवेज बसेर पछि चाहिँ लास्टमा बिस्तारै थोरै केही उठेर बन्द हुन्छ जस्तो लागिरहेको थियो, तर उठ्न सकेन होइन। तर आजको यो करेक्सन चाहिँ अपेक्षा गरिएकै करेक्सन थियो, केही करेक्सन आउने सम्भावना चाहिँ देखिन्थ्यो है। अब बजार समग्रमा त्यस्तै देखिएको छ। लागौँ समरीतर्फ। आज बजार 29 अङ्क अर्थात् 1.06% बढेर 2760.80 बिन्दुमा बन्द भएको छ। 11 अर्ब 41 करोडको कारोबार भएको छ। सुरुवातको टर्नओभर हेर्दाखेरि त बजार आज ल 15 अर्बको कारोबार हुने भयो जस्तो भाइब्स आइरहेको थियो, तर पछिल्लो समय चाहिँ बजार साइडवेज भयो, केही सेलिङ प्रेसर पनि आयो, तर एकदम प्यानिक सेलिङ चाहिँ होइन, नर्मल्ली बिस्तारै सेलिङ आएको छ होइन। त्यो हिसाबले अब कारोबार रकम हेर्दा केही सन्तोषजनक नै देखिन्छ। 158वटा कम्पनीको मूल्य बढ्यो, 90वटा कम्पनीको मूल्य घट्यो भने अनचेन्ज कम्पनी छैनन्। आजको टप गेनरमा चाहिँ केकेएचसी अनि एनआइसी एसिया, जेबिएलबी चाहिँ पोजिटिभ सर्किट लागेको छ भने त्यसै गरी नेस्टो, समाज, एमएलबिएस, एसएलबिएल लगायतका कम्पनीहरू चाहिँ आज बढेका छन्। टप गेनरमा धेरैजसो आज माइक्रो फाइनेन्स परेको देखिन्छ। केकेएचसीमा आज प्राइस एडजस्टमेन्ट भएसँगै आज चाहिँ सर्किट लागेको छ। त्यसै गरी ब्याङ्कमा एनआइसी एसिया सर्किट लागेको छ। आजको टप लुजरमा हेर्ने हो भने आज एचएचएल आज प्रमोटर अनलक भएको दिन है, एचएचएलमा नेगेटिभ सर्किट लाग्यो। त्यसै गरी आरएचसिएल, बिजिडब्लुबी, पिएमएचपिएल अनि न्यादी चाहिँ आज नेगेटिभ छन्। आज घट्नेमा चाहिँ टप लुजरमा चाहिँ प्राय भन्दा पनि सबैजसो नै आज हाइड्रो पावर परेको देखिन्छ। अब आजको टप टर्नओभर गर्ने कम्पनीहरू छन् एनआइसी एसिया, बिपिसिएल, एनआरएन, सानिमा र सिएचडिसी छन् भने टप भोल्युममा कारोबार हुने कम्पनीमा केबिएल, एनआइसी एसिया, जिबिआइएमई ब्याङ्क परेको देखिन्छ। अब सब इन्डेक्सहरूलाई पनि यसो सर हेरिहालौँ। Hydro power, investment, non life, other र ट्रेडिङ इन्डेक्स केही सामान्य प्रतिशतले घट्यो भने अरू इन्डेक्सहरू बढेका छन्। सबैभन्दा बढी बढ्नेमा आज ब्याङ्किङ सेक्टर, त्यसपछि चाहिँ माइक्रो फाइनेन्स परेको छ भने अरू चाहिँ म्यानुफ्याक्चरिङ अनि गएर लाइफ इन्सुरेन्स, त्यसपछि होटल सामान्य प्रतिशतले बढेका छन्। फाइनेन्स र डेभलपमेन्ट ब्याङ्क चाहिँ 1% भन्दा बढीले बढेको देखिन्छ। आजको बढाइमा चाहिँ बिस्तारै स्ट्रेन्थ राम्रै देखियो, घटाइमा खासै स्ट्रेन्थ छैन भने बढाइमा स्ट्रेन्थ छ। लगानीकर्ताहरूले चाहिँ केही अब ब्याङ्किङ सेक्टर बढ्दै गर्दा हाइड्रो पावरमा प्रोफिट बुक हुनु स्वाभाविक पनि हो। इन्भेस्टमेन्टमा पनि आज केही प्रोफिट बुक भएको छ। नर्मल्ली बजार चाहिँ पोजिटिभ नै देखिएको छ है समग्रमा हेर्दाखेरि। अब आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ फेरि अलिकति सेलिङ भइरहेछ कि भन्ने चाहिँ देखिएको छ। आजको टप 10 ब्रोकरहरूको अवस्था हेर्दा चारवटा ब्रोकरले सेल गरिरहँदा छवटा ब्रोकरको, सरी, चारवटा ब्रोकरले बाई गरिरहँदा छवटा ब्रोकरको सेल भएको अवस्था छ। 42 नम्बरले बाई गरेको छ, 45को बाई छ अनि त्यसै गरी यतातिर 17 र 57को बाई छ भने अरू सबै ब्रोकरहरूको टप 6 ब्रोकरहरूको चाहिँ सेलिङको अवस्था छ। 48, 66, 44, त्यसै गरी 49 अनि 34 र 58 ठुला ठुला ब्रोकरहरूको चाहिँ आज सेलिङको अवस्था छ। यिनी ब्रोकरहरूले धेरैजसो ब्याङ्क होल्ड गरेर राखेको अवस्था थियो र हाइड्रो पावरमा पनि केही सेलिङ आउँदै गर्दाखेरि चाहिँ आज ब्रोकरहरूको सङ्ख्या पनि सेलिङ गर्ने ब्रोकरहरूको चाहिँ केही बढी छ भन्ने चाहिँ देखियो। समग्रमा हेर्दा आज सर बढ्दै गर्दाखेरि आज अवसरको रूपमा सदुपयोग गरे, अब प्रफिट बुक भयो भन्ने चाहिँ देखिन्छ। तर मलाई के लाग्छ भने बजार ग्याप अप ओपन भएको थियो होइन। अब यतातिर जाउँ हामी, यता नेप्सेमा ग्याप अप ओपन भएको थियो, सुरुवातमै सर बढ्यो, यति बेला करेक्सन आयो होइन, बेच्नेले बेच्न चाहे बेचे, करेक्सन आयो। तर यहाँनिर पछि बढ्न नसक्नुको कारण के लाग्छ भने मलाई ग्याप अप ओपन भएको थियो होइन, बजारले चाहिँ केही तल झरेर इन्ट्राडेमै यहाँनिर आएर टच गरेर ग्याप फिल गरेर लगभग 2730 40को एरियातिर आएर फर्केको भए चाहिँ यहाँनिर बाइङ प्रेसर क्रिएट हुन्थ्यो होला। तर लगानीकर्ता अलिकति इन्डिसिजन चाहिँ के भयो भन्दाखेरि माथि नै बस्यो बजार, अब यो आज नकिने पनि भोलि केही तल आउँछ, ग्याप फिल गर्न आउँछ, त्यो बेला तल किन्न पाइन्छ भन्ने चाहिँ लगानीकर्तालाई लागेको हुनसक्छ। त्यो कारणले गर्दा लास्टमा बाइङ प्रेसर नआएको चाहिँ जस्तो लाग्छ मलाई, कारण चाहिँ यही हो। अब भोलिको दिनमा चाहिँ मलाई के लाग्छ भन्दा समग्रमा अब क्यान्डल चाहिँ आज यो सुटिङ स्टार क्यान्डल बनेको छ अपट्रेन्डमा, तर यसलाई भ्यालिड हुनको लागि भोलिको क्यान्डल बेरिस क्यान्डल बनेर क्लोजिङ दिनुपर्छ, त्यो भयो भने मात्रै यो सुटिङ स्टार भ्यालिड हुन्छ। तर मलाई के लाग्छ भन्दा समग्रमा अब भोलिको दिनमा चाहिँ केही सर माथि जाने, त्यसपछि फेरि बिस्तारै करेक्सन आउने, इन्ट्राडेमा करेक्सन आउँदै यो चाहिँ लगभग 2730-40 को एरिया यो ग्याप फिल गर्न आउने, त्यसपछि बजारमा केही बाइङ प्रेसर क्रिएट भएर केही माथि यही 2770 को पेरिफेरीतिर बजार क्लोजिङ हुनसक्छ। मेरो सोचाइमा चाहिँ त्यो चिजहरू आइरहेको छ हैन, त्यो हुन सक्ने सम्भावना देखिन्छ। भोलिको पनि सुरुवातमै सर माथि जाँदाखेरि चाहिँ केही कमजोर कम्पनीहरू छन् भने बेच्ने अवसर हुनसक्छ, तल आउँदाखेरि आफूले राम्रो स्टकहरू छान्न सक्यो। अब हिजोको भिडियोमा पनि लगातार मैले भनिरहेको थिएँ बजार हल्ट नै लाग्छ भन्ने त थिएन नै, अब धेरैले त्यो सोच्नु भएको थियो। हिजोको दिनमा कतिले निद्रा लागेन, आज मार्केट खुल्नलाई अब यति घन्टा बाँकी छ, यति छ भनेर भनिरहेको पनि मैले देखिरहेको थिएँ। तर मैले भने नर्मली नै लिइरहेको थिएँ है, बजारमा हल्ट हुने सम्भावना कमै देखिन्थ्यो र यदि हल्ट नै भइहाल्यो भने पनि केही समयमा करेक्सन आउँछ, तल आउँदा इन्ट्री गर्न मिल्छ, माथि बढ्दै जाँदा छुट्यो भनेर चाहिँ हतारिएर नकिन्नु होला भनिरहेको थिएँ। नर्मली बजारले त्यस्तै सेन्टिमेन्ट देखायो। तर जे होस् बजार अब सुरुवातमा प्रि ओपनमै 35 अङ्कले बढेर पछि चाहिँ अब 31 अङ्कको वृद्धिसहित बजार बन्द, 29 अङ्क भनौँ न, एभरेज हुँदाखेरि 29 अङ्कको मूल्य वृद्धि भएको छ। त्यो कारणले चाहिँ क्यान्डल ट्रेड बन्यो प्रि ओपनमा 35 अङ्कले बढेको हुनाले चाहिँ, तर सेन्टिमेन्ट चाहिँ पोजिटिभ नै छ। त्यो 29 अङ्कको मूल्य वृद्धि भोलिको दिनमा त्यही नै हो रणनीति, तल आउँदाखेरि हामी इन्ट्री गर्न सक्छौँ। केही कमजोर कम्पनीहरू छन् भने सर स्विङ हाईमा जाँदाखेरि बेच्न सकिन्छ र तल आउँदाखेरि किन्न सकिन्छ। राम्रो स्टकहरू सिफ्ट गर्ने बेला पनि यही हो जस्तो लाग्छ मलाई, केही कमजोर कम्पनीबाट राम्रो कम्पनीमा सिफ्ट गर्ने अवसरको रूपमा लिन सकिन्छ। र समग्रमा बजार चाहिँ अब यो स्ट्रङ रेजिस्टेन्स लेभल छ कि एक वर्षदेखि साइडवेज भएको ट्रेन्ड, एक वर्ष अगाडि पनि यो एरियामा कतिपटक ठोकिएर बजार माथि जान नसकेको एरिया हो नि त होइन, यतैबाट करेक्सन आएको एक वर्षहरू त्योभन्दा अगाडिको पनि यस्तो स्ट्रङ रेजिस्टेन्स छ कि यो एरिया पार गर्नको लागि यति सजिलै पार गर्छ भन्ने त लागिरहेको छैन मलाई। हिजो अस्ति पनि मैले भनिरहेको छु होइन, बजारले सरर यो ब्रेकआउट दिएर माथि जानको लागि गाह्रै छ भनेर भनिरहेको पनि छु र आज पनि त्यही भन्छु। यो 2770तिरको एरिया भनौँ न, यो एरिया र अब 10-20 अङ्क तलमाथि हुनसक्छ। अब आज लगभग 2800 झन्डै टच गरेको छ। यो 2800, 2770, 2800को एरिया पार गर्नको लागि चाहिँ केही समय साइडवेज हुन्छ जस्तो लाग्छ बजार मलाई। यही 2740, 60, 70 होइन, यो 2800 भित्र चाहिँ केही समय बजार साइडवेज हुनसक्छ, त्यसपछि मात्रै बजारले ब्रेकआउट दिने सम्भावना रहन्छ। अब ब्याङ्किङ सेक्टर होइन, अब राम्रो सपोर्ट गरेको छ, तर ब्याङ्किङ फेरि धेरैजसो स्टकहरू चाहिँ रेजिस्टेन्स लेभलमा पुगिसकेका थिए। जसले सपोर्ट रेजिस्टेन्स हेर्नुहुन्छ, टेक्निकल्ली हेर्नुहुन्छ, उहाँहरूले चाहिँ आज केही सेलिङ प्रेसर दिएको चाहिँ देखिन्छ, ट्रेडरहरूले अब सेलिङ प्रेसर दिएको देखिन्छ। त्यसै गरी अब माइक्रो फाइनेन्स पनि बढेको छ। अब माइक्रो फाइनेन्सको मोमेन्टम पनि केही पोजिटिभ देखियो। यता मौद्रिक नीतिमा डाइरेक्टली नछोए पनि होइन, केही अब यो 15%को क्याप चाहिँ केही पुनरावलोकन हुन सकिने भन्ने कुराले चाहिँ केही लगानीकर्तामा आशा चाहिँ जागेको छ। पछि सर्कुलर मार्फत पनि के आउन सक्छ, त्यो हिसाबले चाहिँ यतातिर पोजिटिभ मोमेन्टम देखियो। तैपनि ग्याप अप ओपन भएको छ, रेजिस्टेन्स अलि माथि छ, सेन्टिमेन्ट अझै पनि पोजिटिभ छ। अब बढिसकेका स्टकभन्दा केही बढ्न बाँकी स्टकहरू अब हेर्न सक्नुहुन्छ। हाई क्याप, लो क्याप सबै चल्छन् स्टकहरू। मार्केट राम्रोसँग अपट्रेन्ड गयो भने लो क्याप भन्दा पनि हाई क्यापले नै बजारलाई सस्टेन गराउने गर्छ। त्यो हिसाबले हाई क्याप भन्नु पर्दैन, राम्रो स्टक छ भने लो प्राइसवाला स्टक माइक्रो फाइनेन्सबाट लिँदा पनि हुन्छ। अब ब्याङ्किङमा भोलि केही करेक्सन आयो अझै पनि भने फेरि रिइन्ट्री लिने अवसर हुनसक्छ, डराउनु पर्दैन। भोल्युम राम्रो बढ्दो क्रममा छ र यो रेन्जमा ब्याङ्कमा लिनु डराउनु पर्दैन। केही तल स्विङमा आउँछ भने भोलि पनि केही प्रफिट बुक हुन्छ भने हेर्न सक्नुहुन्छ। त्यसै गरी फाइनेन्समा पनि अब इन्ट्री लिन सक्नुहुन्छ। मोमेन्टम त्यस्तो स्ट्रङ छैन, रेजिस्टेन्स नजिकमा छ, तर अब यो रेन्जमा चाहिँ फाइनेन्समा हेर्न सक्नुहुन्छ। पिएफएल, एसएफसिएल सस्तो मध्येबाट त्यति राम्रो त छैन, तर अलि राम्रो मध्येबाट अब एमपिएफएल अनि त्यसै गरी एसआइएफसी, एमएफआइएल अनि आइसिएफसी, सिएफसिएल लगायतका कम्पनी छन् राम्रो मध्येबाट, तिनीबाट नि हेर्न सक्नुहुन्छ। त्यसमध्ये चाहिँ एसआइएफसी र एमपिएफएल चाहिँ अझ लो क्यापमा मैले बेटरै देख्छु यो दुईवटा स्टकहरू होइन। अब हेर्न सक्नुहुन्छ, फाइनेन्स हेर्दै गर्नु होला। डेभलपमेन्ट ब्याङ्कले पनि अब केही मुभमेन्ट बनाउन लागेको जस्तो देखिन्छ, रेजिस्टेन्स फेस गरिरहेको छ, ब्रेकआउट दियो भने एउटा राम्रै स्विङ यसले पनि देला जस्तो लाग्छ। डेभलपमेन्ट ब्याङ्कतिर पनि हेर्न सक्नुहुन्छ, सस्तो मध्येबाट जिबिबिएल हेर्न सक्नुहुन्छ, बढिसकेको छैन है। अब केही लो क्यापबाट चाहिँ एलबिबिएल र केएसबिबिएल हेर्न सक्नुहुन्छ र अलिकति हाई क्यापबाट हेर्नुहुन्छ भने एमएनबिबिएल अनि एमएलबिएल, साइन यिनी हेर्न सक्नुहुन्छ। लो क्यापमा एमडिबी पनि ठिकै छ, अलिकति हाई प्राइस भएको हुनाले मैले सस्तो मध्येबाट भनेको होइन, अब हेरेर लिन सकिन्छ। त्यसै गरी होटलले पनि केही ग्रिन बनाएको छ, यसमा चाहिँ ओएचएल र सिटी मैले हेर्ने गरेको स्टक हो। अब हजुरहरूले आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरमा पनि अब रेजिस्टेन्स फेस गरिरहेको छ, केही मोमेन्टम बन्ला कि जस्तो चाहिँ देखिन्छ है। अब आज बिएनटी सर्वोत्तम घटेछ, यसमा चाहिँ मैले शिवम अब हेरिरहेको छु होइन। अब एचडिएल पनि अहिले लिएर मिड टर्मसम्म राख्न सक्नुहुन्छ। अब जिसिआइएल सोना मध्ये कुनै एउटा पनि अब मनपर्नेहरूले हेर्न सक्नुहुन्छ। विशेष गरी शिवमलाई मैले फोकस गरिरहेको छु यति बेला। लाइफ इन्सुरेन्समा पनि मोमेन्टम थोरै आज करेक्सन अलिकति माथि गएर करेक्सन देखियो, रेजिस्टेन्स नजिकमै छ। अब यिनले पनि केही समय यहाँ साइडवेज भएर ब्रेकआउट देला। यसबाट पनि अब जस्तै सिएलआई, एसएनएलआई, आरएनएलआई, एएलआइसिएल लगायतका कम्पनी सस्तो मध्येबाट हेर्न सक्नुहुन्छ भने अब हाई क्याप मध्येबाट जस्तै एसआरएलआई, एचएलआई अनि गएर एचडिएलआइसी यिनी चाहिँ हाई क्याप हुन्। आइएलआई पनि ठिकै छ, यिनी मध्येबाट हेर्न सक्नुहुन्छ, स्टकहरू छानेर लिन सकिन्छ। र इन्भेस्टमेन्टमा चाहिँ आज एनआरएन र सिएचडिसी घट्यो, हाई क्याप स्टकहरू घटेछन् यसमा चाहिँ। अब यसबाट एचआइडिसिएल पीमा केही छिटो मुभ आउँछ कि जस्तो देखिरहेको छु मैले है। अब लो क्यापबाट हातै हेर्न सकियो। र निफ्रा, एचआइडिसिएल यिनीहरू भनेको त अब एउटै रेन्जका हुन्, अब जुन मनपर्छ त्यही इन्ट्री लिँदा पनि केही फरक परेन। लो क्यापबाट इएनएलले पनि अब केही मुभ बनाउला जस्तो देखिन्छ। ट्रेडिङमा बिबिसी आज केही ग्रिन देखिएछ। अदर सेक्टरमा आज एनआरआइसी, एचआरएल हाई क्याप जति घटे होइन, त्यो हिसाबले चाहिँ अब यसमा पनि केही तल आएको छ, रेजिस्टेन्स फेस गरिरहेको छ। यसमा एनआरएम सस्तोबाट अनि गएर अब एनडब्लुसिएल र एमकेसिएलमा पनि केही हेर्न सक्नुहुन्छ। लो क्यापमा केही मुभमेन्ट आउन लागिरहेको जस्तो देखिन्छ। यो लो क्यापमा यिनी दुईवटा मध्ये कुनै एउटा हेर्न सकियो। नन लाइफमा युएआइएल, एसजिआइसी मध्ये कुनै एउटा मैले हेर्ने गरेको है। अब युएआइएलले केही मुभमेन्ट बनायो र अरूमा चाहिँ एचइआई, आइजिआई, एनएलजी अनि गएर पिआरआइएन लगायतका कम्पनी सलिको यिनी स्टकहरू चाहिँ हेर्न सक्नुहुन्छ है। अब हाइड्रोमा त अहिले केही सेलिङ प्रेसर आएको छ, अब मोमेन्टम वेट गर्दा पनि हुन्छ होइन। होइन भने अब यसो लो क्यापहरूमा अझै पनि केही मोमेन्टम नै बाँकी नै छ जस्तो देखिन्छ। आजकै हाइड्रोमा पनि त्यस्तो सबै स्टक घटेको अवस्था चाहिँ होइन, तर मोमेन्टम चाहिँ केही लुज देखिएको छ। जब ब्याङ्किङ सेक्टर र हाइड्रो सेक्टर भनेको उस्तै उस्तै छ क्या, प्राइस रेन्जको हिसाबले पनि उस्तै छ, क्यापको हिसाबले पनि उस्तै छ होइन। त्यो हिसाबले चाहिँ अब एउटा बढ्दाखेरि अर्कोबाट सिफ्ट हुने, अर्कोमा बुक हुने ट्रेन्ड चाहिँ छ। अहिले ब्याङ्किङ बढ्दै गर्दा हाइड्रोमा केही सेलिङ प्रेसर आएको छ। वान विक ब्याङ्क चल्यो भने फेरि पछि ब्याङ्कबाट प्रोफिट बुक भएर फेरि यतातिर आउन सक्ने सम्भावना छ। अहिले आत्तिहाल्नुपर्ने अवस्था छैन। कमजोर कम्पनी सेम स्टकहरू छन् भने बढ्दाखेरि स्विङमा यसो निस्किन पनि सक्नुहुन्छ, कुनैलाई मर्ज पनि गर्न सक्नुहुन्छ होइन। तर चाहिँ अब त्यस्तो नेगेटिभ भएर अब हाइड्रो सक्यो भन्ने अवस्थामा चाहिँ पक्कै पनि छैन। केही तल आयो भने पनि फेरि माथि जाने सम्भावना देखिन्छ। अब समग्रमा यही नै हो सेक्टर वाइज हेर्दाखेरि होइन। अब बजार पोजिटिभ नै छ, स्टकहरू अब सेलेक्टेड स्टकहरू हेरेर आफूले चाहिँ इन्ट्री लिन जुन बेला पनि मिल्यो, प्रोफिट बुक गर्ने, इन्ट्री लिने, अब क्रम ट्रेडरले गर्ने नै त्यही हो। लङ टर्मको लागि यदि कुनै स्टक हेर्दै हुनुहुन्छ भने अब नबढिसकेको बटमतिर भएको स्टकहरू र कि चाहिँ आफूसँग भएको स्टक राम्रो स्टक छ, तपाईँले पहिलेदेखि होल्ड गर्नुभएको छ भने त्यही स्टकमा हजुरले एभरेज पनि गर्न सक्नुहुन्छ, डराउनु परेन। अब ब्याङ्क अझै पनि केही करेक्सनमा यो रेन्जमा लिन डराउनु पर्दैन। माइक्रो फाइनेन्समा नबढेका स्टकहरू हेर्न सक्नुहुन्छ। फाइनेन्स डेभलपमेन्ट ब्याङ्कलाई चाहिँ अब केही वाच गर्दै गर्नुहोला। होटलमा पनि केही मोमेन्टम बन्न खोजेको छ है। अब समग्रमा चाहिँ बजारको अवस्था यस्तै देखिन्छ। नर्मल्ली बजार हिजो जे सोचेको थियौँ लगभग त्यही अनुसारकै आजको बजार बढाइ देखिन्छ। मैले भनिहालेँ भोलिको लागि पनि सुरुवातमा केही माथि गयो भने कमजोर कम्पनीहरूबाट निस्किने अवसर हुनसक्छ। त्यो अवसरलाई सदुपयोग गर्दै केही स्विङ तल आउँदाखेरि लगभग 2730 देखि 40 को एरिया यो ग्याप फिल गरेर माथि जान लाग्यो भने त्यसपछि चाहिँ इन्ट्री गर्दाखेरि बेटर होला मेरो सल्लाह चाहिँ। अब बजारमा सबैजना आफ्नो लागि जान्ने नै हुनुहुन्छ होइन, त्यो हिसाबले चाहिँ आफूले अध्ययन गरेर अब डिसिजन लिन सक्नुहुन्छ। अब चाहिँ मैले हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिन्छु। धेरैजनाले कमेन्ट गर्नुभएको थियो जसले मलाई एप्रिसिएट गरेर नर्मली अब गुड एनालाइसिस होइन राम्रो छ एप्रिसिएट गरेको कमेन्टहरूमा चाहिँ मैले इन्डिभिजुअल हजुरहरूलाई रेस्पोन्स गरिसकेको छु। यहाँनिर चाहिँ मैले स्टकहरूलाई मात्रै राख्ने प्रयास गर्नेछु है, भिडियो लामो हुन्छ त्यो कारणले गर्दा।
हेमलाल सरले चाहिँ नमस्कार म्याम, एमइएन लङ टर्मको लागि इन्भेस्ट कस्तो होला भन्नुहुन्छ। एमइएन ठिक छ सर है, ठिक छ। मैले हिजो अस्तिदेखि पनि अब हाइड्रोबाट कुन हेर्ने भन्दै हुनुहुन्छ भने एमइएन अलिकति इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुन्छ भनिरहेको स्टक हो। रेजिस्टेन्स फेस गर्दैछ, लिन सक्नुहुन्छ। सकेसम्म स्विङ लोमा हेर्नु होला। अब 600 बिलो 590तिर पाउनुभयो भने बेटरै भइहाल्यो। यो फन्डामेन्टली पनि राम्रो छ। यो वर्ष पनि यसले गत वर्षको मुनाफाबाट 15% बोनस दिएको छ होइन। राम्रो मध्येको हो। लङ टर्मको लागि हाइड्रोबाट कुन स्टक हेर्ने भन्दा यो स्टक चाहिँ हजुरले हेर्न सक्नुहुन्छ। विमल सरले धेरै हेर्छु हजुरको भिडियो, हामी जस्तो केही नजान्नेको लागि भए पनि केही भए पनि सिक्न पाएको छौँ, धन्यवाद हजुर भन्नुहुन्छ। Thank you so much sir, मलाई एप्रिसिएट गरिदिनु भएको छ, एकदमै खुसी छु म, हृदयदेखि नै धन्यवाद भन्न चाहेँ। शिव सरले म्याम नमस्ते भन्नुहुन्छ। नमस्ते सर, सोना र मातृ कतितिर सेल गर्दा ठिक होला भन्नुहुन्छ। सोना 455, अब अहिले बटमतिरै छ, इन्ट्री लिने एरियातिरै छ। अब यसको टार्गेट चाहिँ हजुरले लगभग 500 अनि 530सम्मको हेर्नु होला है। सोनाको मातृको के छ? मातृमा चाहिँ अब यो पनि इन्ट्री लिने जोनतिरै छ, 18 लाख किता र फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो चाहिँ देखिएन, तर बटमको एरियातिरै छ होइन। यसको टार्गेट एउटा 1280तिरै देखियो, लगभग 100 रुपियाँको। त्योभन्दा माथि गयो भने अब लगभग यसको चाहिँ 1350, 1280, 1350तिरको टार्गेट हेर्नु होला है। 1500को बाहिरै छ। ल हजुर त यतातिर एभरेज गर्नुभयो हुन्छ सर है, बढेको छैन धेरै, 10-15 रुपियाँ मात्रै बढेको छ, माथि हुनुहुँदो रहेछ, अहिले एभरेज गर्न सक्नुहुन्छ। विष्णु सरले चाहिँ सिस वरुण पनि राधे जस्तो 800 पुग्ला भन्नुहुन्छ। अब मैले त्यत्रो चाहिँ आशा गरेको छैन, वरुण राम्रै स्टक छ होइन, फन्डामेन्टली 100+ नेटवर्क भएको। अब यसको केही समयपछि राइट सेयर आउने खुल्दैछ होइन। 53 लाख किता हो र म यो स्टकमा अब 800 पुग्ला भन्ने त मैले अनुमान गरेको छैन, तर 500-600सम्मको, 500 त नजिकै छ होइन, लगभग अब 600, 650सम्मको चाहिँ केही हुन सक्ला। 550, 600सम्मको टार्गेट राख्न सक्नुहुन्छ। 53 लाख किता, 112को नेटवर्थ हो होइन, इपिएस प्लसमा छ। अब फन्डामेन्टली पनि सपोर्ट गरेको स्टक, लो क्याप हो होइन। अब त्यो हिसाबले चाहिँ केही अब साइडवेज छ, केही मोमेन्ट माथि नै जाला जस्तो लाग्छ मलाई, तल जानुभन्दा माथि जाला जस्तो लाग्छ। 390 बिलो क्लोजिङ दिन्छ भने फेरि निस्किनुपर्छ, स्टप लस यता राखेर अहिले होल्ड गर्न सक्नुहुन्छ। स्विङ चाहिँ मलाई लाग्छ 550, 600सम्मको स्विङ दिन सक्छ है। आशिष सरले म्याम फन्डामेन्टल एनालाइसिस गर्दा हेर्नुपर्ने इन्डिकेटरको भिडियो बनाउनु न प्लिज भन्नुभएको छ। हस् सर, म यो प्रयास गर्नेछु। हजुरको भिडियोलाई मैले यहाँ रेस्पोन्स नगरिकन राख्छु मेरो कमेन्टमै। तल यहाँ विष्णु गैरे सरले पनि फिबोनाचीबाट बाई सेल कसरी गर्ने भिडियो बनाउनु भन्नुभएको थियो, उहाँको कमेन्टलाई पनि मैले रेस्पोन्स नगरिराखेको छु। यहाँ भयो भने चाहिँ मैले हेरिरहन्छु र समय मिलाएर म भिडियो बनाउला भनेर हजुरको भिडियोलाई पनि कमेन्टलाई पनि म एप्रिसिएट गरेँ, समय मिलाएर म बनाउने प्रयास गर्नेछु है त। श्याम सरले म्याम इएचपिएलको अवस्था भन्नुहुन्छ। इएचपिएल अब हाइड्रोबाट लो क्याप स्टक होइन, अहिले मोमेन्टम त्यस्तो स्ट्रङ छैन, साइडवेज छ, अब बटममै छ। यसको प्रमोटर अनलक हुँदै रहेछ। अहिले त 6,57,000 किता र फन्डामेन्टली मिडियम खालको रहेछ, 73को नेटवर्थ इपिएस प्लसमा। तर चाहिँ मलाई लाग्यो अहिले आजको एचएचएल हेर्दाखेरि चाहिँ अब यो 100 बिलो नेटवर्क भएको स्टकमा चाहिँ 500-600को रेन्जमा छ, स्विङ हेरेर निस्किँदा बेटर होला जस्तो लाग्यो मलाई। प्रमोटरले सप्लाई दिएको अवस्था देखियो आजको जुन कम्पनी छ एचएचएल हिमालयन हाइड्रो पावरबाट, त्यो हिसाबले चाहिँ केही 100 प्लसको नेटवर्क भएको स्टकमा चाहिँ सप्लाई कम आएको छ प्रमोटरको भने अब आजको अवस्था हेर्दाखेरि कमजोर कम्पनीमा चाहिँ सप्लाई देखियो। केही स्विङ माथि जान्छ भने 640तिर पुग्छ कि यो एरियातिर चाहिँ निस्किने विचार गर्नुहोला। अहिलेको मोमेन्टम साइडवेज छ, रिस्क लिन सक्नुहुन्छ। टाइटली स्टप लस राखेर 540तिरलाई नै स्टप लस राख्न सक्नुहुन्छ। लो क्याप हो, केही मुभ आउला अहिले तत्काल भन्दा पनि अब हाइड्रो नेक्स्ट विकतिर पनि चल्न सक्छ, तर प्रमोटर अनलक हुँदैछ, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। अमित सरले चाहिँ you're much appreciable ma'am भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई एप्रिसिएट गरिदिनु भएको छ, हृदयदेखि नै म सम्मान व्यक्त गर्छु। सुन्दर सरले म्याम जेबिएलबीको कति हो, कतिको टार्गेट भन्नुहुन्छ। अब आज सर्किट लागिहाल्यो है, मैले त मिड टर्मसम्म राख्नु 2000 प्लसमा बेच्न पाउनुहुन्छ भनिरहेको छु हरेक भिडियोमा। अब मैले 1500सम्मको टार्गेट राख्नु सर्ट टर्ममा भनेको थिएँ, 1500 छुन लागिहाल्यो। अब यसलाई चाहिँ मिड टर्मसम्म होल्ड गर्नु भए पनि हुन्छ, होइन भने 1700तिरको एरिया वाच गर्नु होला है। अब 1600 माथि 1700सम्म कहाँनिरबाट सप्लाई आउँछ त्यो एरिया वाच गर्दै गर्नु होला। नेपाल ओइलको कम्पनी कस्तो छ म्याम भन्नुभएको छ। कम्पनी त बेटर कम्पनी हो नि सर, एनएल हो, कारोबार पो हुँदैन र इन्टरनेसनल कम्पनी हो, यिनीहरू अब आफैमा स्ट्रङ छ, यसलाई कुनै बाहिरी पैसाको आवश्यकता छैन, सबै 100% प्रमोटर हो होइन। यसको फन्डामेन्टली पनि यहाँ राखेको छैन, 200% कि कति पर्सेन्टले राइट सेयर आउनेवाला छ, यसलाई पैसाको खाँचै छैन। पाउनुहुन्छ भने त 50, 100, 1000, 1 लाख जति किता पनि किन्न पाइन्छ भने मजाले किने आउँछ। अब त्यसरी कारोबार मात्रै हुन्थ्यो भने यो स्टक 5000 भन्दा माथि मूल्य रहन सफल हुन्थ्यो अहिले, तर के गर्नु 290मा छ, किन्न पाइँदैन है, यसको त हेर्नै बस्ने मात्रै हो। दुर्गा सरले नमस्कार म्याम, आरएसटिसी नयाँ बाइकको लागि कस्तो होला भन्नुहुन्छ। आरएसटिसी नयाँ बाइकको लागि मिल्छ, अलिकति स्विङ लो वेट गर्नु। अब मैले अलिकति तलतिर यतातिर वाच लिस्ट दिएको स्टक पनि हो होइन, केही स्विङ दिएर घट्यो, घटेर फेरि अब माथि जाँदैछ 680तिर हेर्नु होला रिइन्ट्रीको लागि पनि है। अब यो मिड क्यापवाला 50,67,000 किता फन्डामेन्टली पनि ठिकै छ, सस्तो मध्येबाट स्विङ जान सक्छ, 730तिरको टार्गेट राख्न सक्नुहुन्छ है। ठिकै छ यो स्टक पनि। जगदीश सरले लङ टर्मको लागि जेबिएल र एनएमएफएस मध्ये कुन सेक्टर कुन स्टक राम्रो होला एनालाइसिस गरिदिनु आशिष भन्नुहुन्छ। मैले पहिलादेखि नै भनिरहेको छु होइन, हजुरले यो पहिला पनि सोधिरहनु भएको थियो। जेबिएलबी लङ टर्मको लागि बेटर छ भनेको सेम सेम स्टक हुन्, फन्डामेन्टली राम्रै छ, तर जेबिएलबीलाई मैले सिफारिस गरेको थिएँ, आज केही बढिसक्यो। अब योभन्दा सस्तो पाउनुहुन्छ भने एनएमएफबिएस हेर्नु, सेम स्टकलाई चाहिँ आफ्नो मनले जुन भन्छ त्यही हेर्नुभयो हुन्छ क्या। अब फन्डामेन्टली उस्तै छ, अब क्याप किताको हिसाबले पनि उस्तै छ, अब केही कम किता छ होला एनएमएफबिएसको, एनएमएफबिएस अब लिएर राख्नुभयो हुन्छ, जेबिएलबी बढिसक्यो। सुन्दर सरले चाहिँ म्याम सानीमा बेचेर इबिएल किन्दा कस्तो होला? सानीमा बेचेर इबिएल नकिन्नु सर है, किनभने सानीमा राम्रो आफैमा राम्रो छ। अब अहिले त गभर्नरको स्टक भन्न लागिसक्नुभयो सानीमालाई। अब मैले चाहिँ गभर्नर नआउँदैदेखि हरेक भिडियोमा फन्डामेन्टली स्ट्रङबाट चाहिँ सानीमा छुट्याएको छैन, सानीमा हेर्दै गर्नु होला भनिरहेको थिएँ। केही मुभ दिएको छ, 18को डिबिएस छ, 16को इपिएस, एनपिएल पनि 3.42, अब यो 4 भित्रकै छ होइन, फन्डामेन्टली राम्रो मध्येको। 300को रेन्जमा हजुरले यसलाई बेचेर इबिएल किन्दा तपाईँको 50% आउँछ, अनि 50% त्यो लिएर 200% भनौँ न, हजुरले बोनस खानुभन्दा यसमा बरु 100% नै बोनस हुँदाखेरि पनि तपाईँलाई आखिर एउटै त भयो किताको हिसाबले। आखिर योबाट गएर हजुरले इबिएल लिनुभन्दा यसमै रहनु बेटर देख्छु है मैले। सर्ट टर्मको लागि केएमसिडिबी र एनएमएफबिएस मध्ये कुन स्टक ट्रेड गर्दा? जगदीश सरले उस्तै उस्तै स्टक ल्याएर ट्याक्कै यो कुन चाहिँ छ भनेर फेरि सोधिहाल्नु हुँदो रहेछ, तल पनि सेम स्टक ल्याउनु भएको थियो। मैले एनएमएफएस एमएफलाई वाच लिस्ट दिइसकेको छु, फर्स्ट प्रायोरिटी यो स्टक हेर्नु होला। केएमसिडिबी पनि वाच लिस्टमा राख्न सक्नुहुन्छ। हजुरको मनले यो दुईवटा मध्ये जुन चाहिँ ट्याक्क म यो लिन्छु भन्ने देख्नुहुन्छ त्यही डिसिजन लिनुभयो हुन्छ है, सेम सेम स्टक हुन्। मोहन गिरी सर, युपिसिएल 410मा बाई गरे कस्तो होला? अलि माथि पर्नु भएछ है, हतार गर्नुभएछ, अब होल्ड नै गर्नु। युपिसिएल घट्दैछ, 395तिर आयो, अब 390 भन्दा तल जाँदैन कि जसो चाहिँ देखिन्छ, 385 अथवा 380 नै भनौँ, अब यतैतिर अडिन्छ कि। यो राम्रो मध्येको पनि हो, केही समय होल्ड गर्नुभयो भने पछि राम्रो माथि जान सक्ने सम्भावना भएको स्टक। 111को नेटवर्थ, इपिएस प्लस 6को छ है, राम्रै स्टक छ, अहिले होल्ड नै गर्नु, अब लिइहाल्नुभयो, अलि तल आउँछ भने पछि रिइन्ट्री गर्ने। अहिले एचपिपिएल लिन मिल्छ कि नमिल्ला, मिल्ला कि नमिल्ला भन्नुहुन्छ। एचपिपिएलमा के छ अहिले? अब अहिले लिन नमिल्ला सर, एचपिपिएल त वेट गर्नु, वेट एन्ड सीमा बस्नु, लो क्याप हो, पछि जाला 470तिर वेट गर्नु न, 1 करोड 7 लाख यता फन्डामेन्टली पनि राम्रो छ, अब 500को रेन्जमा छ छन पनि, तर पछिल्लो समय त्यति धेरै कारोबार भएको छैन, भोल्युम घट्दो छ। यो 480तिर हेर्न सक्नुहुन्छ। बिस्तारै किता थप्छु भन्नुहुन्छ भने अकुमुलेसन गर्न सक्नुभयो, तर मुभमेन्ट केही समय ढिलो आउला। चुलाई राउत सर, साह्रै राम्रो विश्लेषण, म नियमित तपाईँको भिडियो हेर्छु, सोधेको प्रश्नको सन्तोषजनक उत्तर पाउँछु, यसको लागि मुरी मुरी धन्यवाद भन्नुभएको छ। Thank you so much sir हजुरलाई पनि। म नोबेलमा लामो समयदेखि फसेको छु, 690को छ, भविष्यमा रिकभर होला भन्नुहुन्छ। नोबेलमा रिकभर होला सर, होल्ड गर्नु है। अब धेरै समयदेखि ब्याङ्क बढेको छैन, नोबेलले 600-700को रेन्ज त पार गर्छ, होल्ड गर्नुभयो हुन्छ। अलि तल एभरेज गर्नु पर्थ्यो, यस्तो स्टकमा एभरेज गर्नुपर्ने, हजुरहरूले 5-10 रुपियाँ घट्दा हाइड्रोमा एभरेज गरौँ भनेर सोध्नुहुन्छ, यस्तो स्टकहरूमा एभरेज गर्न सोध्नु हुँदैन। नोबेल उहिल्यैदेखि एभरेज गर्न मिल्ने ठाउँमा छ भनिरह हो, ब्याङ्कहरू अब बढ्न सक्छ भन्ने त लगभग धेरैलाई अनुमान थियो। हजुरले डब्लुएसएससी घटाउनु पर्थ्यो, घटाउनु भएको भए राम्रै भयो, यदि घटाउनु भएको छैन भने पनि यो बिचमा केही एउटा करेक्सन आउला, करेक्सन आउँदा हजुरले रिइन्ट्री गरेर डब्लुएसएससी घटाउन पनि सक्नुहुन्छ।
देवी प्रसाद सर, म्याम एमडिबीको बारेमा भनिदिनु न ल, अलि माथिको बाई छ। अब एमडिबीमा डेभलपमेन्ट ब्याङ्कमा केही मुभ आउन खोजेको छ, होल्ड गर्नु होइन। अब यसको पनि आज केही सेलिङ आएको छ, तर अब सुरु सुरुमा भर्खर बढ्दै गर्दा हङ्ग्री सेलरहरू आइहाल्छन्, केही सेलिङ आउँछ। तर अब यो लो क्याप मध्येको ठिकै छ, अहिले होल्ड गर्नु। लगभग 675तिर पुग्छ कि जस्तो देखिन्छ, त्योभन्दा माथि गयो भने 740तिर पुग्न सक्छ। 675तिरको एरिया एकचोटि हेर्नु न, अब हजुर कहाँ पर्नुभएको छ त्यो अनुसार चाहिँ डिसिजन गर्न सक्नुहुन्छ। डेभलपमेन्ट ब्याङ्कमा केही मुभ आउन खोजेको छ, ठिक छ। तिलप्रसाद सरले let's hope 100देखि 150 point in this week, आशा गरौँ त्यो भयो भने बेटर भइहाल्यो नि होइन। डम्बर सरले पिएचसिएल के गर्ने म्याम, होल्डिङ इयरली हेरिदिनु न भन्नुहुन्छ। पिएचसिएल यो इयरली होल्डिङ हेरेर काम छैन है सर, त्यसले मात्रै भर नपर्नु होला, अरू पनि हेर्नुपर्छ। बटमको एरियामा छ, अब यो लो क्याप स्टक होइन, तर यसको प्रमोटर अनलक हुँदै रहेछ 25/11मा, 3-4 महिना बाँकी छ र फन्डामेन्टली पनि 100 बिलोको नेटवर्थ रहेछ। अब यसमा स्विङ हेरेर निस्किनुपर्छ सर है, 560तिर पुग्यो भने निस्किनु होला, 540 560। अब हजुर कतिमा पर्नु भएको छ, बटममा छ, अब केही एभरेज पनि गर्न सक्नुहुन्छ, केही स्विङ जाला, बटममा भएको स्टक सिधै तल आउनुभन्दा यो प्रमोटर अनलक हुने बेलासम्म केही स्विङ चाहिँ जाला, त्यतातिर हेरेर निस्किनु होला भन्छु मैले। अब इयरली होल्डिङ हेरेर फाइदा छैन पिएचसिएल है, ब्रोकर होल्डिङ पिएचसिएलमा इयरली हेर्नु भन्नुहुन्छ हजुरले, यही हेरेर होला सायद, मलाई लाग्छ यो 65 नम्बर ब्रोकरको चाहिँ होल्डिङ छ यसमा। 1 इयर हेर्दाखेरि होइन, इयरली हेर्दाखेरि 10 लाख किता छ, 10,09,000 किता देखिन्छ, अनि यतातिर 1700को रहेछ, अनि यता 58को सप्लाई छ। अब यही देखेर हेर्नु भन्नुभएको होला। पछिल्लो मन्थली हेर्नुभयो भने 65को बाई छ कि सप्लाई छ त्यो हेर्नुपर्ने हुन्छ। पछिल्लो 1 मन्थमा हेर्दाखेरि 65ले लगभग सप्लाई दिइरहेछ, यो 65को सप्लाई त्यो 10 लाख छैन अहिले चाहिँ, त्यो हेरेर बाई लिनु भनेको मूर्खता पनि हुनसक्छ। त्यो हिसाबले चाहिँ अब यसको सप्लाई आइसकेको छ र यसले पछिल्लो समय फेरि किन्न सुरु गरेको छ, तर त्यस्तो अब पछिल्लो समय हेर्दाखेरि त्यस्तो होल्डिङ केही पनि छैन है। 65को अलिकति किता होल्डिङमा छ यहाँनिर 3000 किता, यतातिर 49को सप्लाई छ, त्यो 10 लाख किताबाट केही सप्लाई आइसकेको छ, त्यो हिसाबले चाहिँ हेर्नु होला। तर साइडवेज छ, मोमेन्टम केही पोजिटिभ भयो भने अबको स्विङ निस्किने अवसर हुनसक्छ, विचार गर्नुहोला। समीर सरले म्याम हिमालयन हाइड्रो पावरको बारेमा भनिदिनु न, म फसेको छु। ल बर्बाद भएछ सर, आज हेर्नु त नेगेटिभ सर्किट लाग्यो होइन, प्रमोटर अनलक हुँदै रहेछ, यो कुरालाई हजुरले ख्याल गर्नुपर्ने। मैले पनि भिडियो हिजो कमेन्ट हिजो हेरिनँ है, घट्यो आज नेगेटिभ सर्किट लाग्यो, 19 लाख किता भएर के गर्नु त, अब आज अनलक हुँदै रहेछ, फन्डामेन्टली कमजोर रहेछ, यो कमजोर कम्पनी 100 बिलोकोमा चाहिँ अलिकति सप्लाई देखियो। अब पछिल्लो समय चाहिँ खासमा प्रमोटर अनलक हुँदा पनि सप्लाई आएको देखिएको थिएन, बजार अपट्रेन्डमा जाँदै थियो, तर अहिले चाहिँ ठ्याक्कै हाइड्रोमा केही सेलिङ आएको देखियो, त्यो हिसाबले चाहिँ यहाँनिर सप्लाई देखियो है। 400को रेन्जमा छ त, अनि 400 500 पाउँदाखेरि 100को किता होइन, यो सप्लाई दिइहालेको देखियो। अब बेच्नु भएको भए, आज बेच्नु भएको भए ठिक छ, राम्रै गर्नुभयो, बेच्नु भएको छैन भने अब केही दिन मोमेन्टम हेर्नु, माथि नै हुनुहुन्छ, फस्नु भएको छ भनेपछि अहिले पनि हजुरको धेरै लस भइसक्यो, अब केही तल आयो भने पछि एभरेज गरेर यसबाट निस्किने सोच्नुपर्छ, केही स्विङ त जाला पछि होइन, होल्ड गर्नु, अरूमा अब ट्रेड गर्दै गर्नु, अरूमा कारोबार गर्नु, यसलाई चाहिँ केही समय अब बिर्सेर बस्नु, के गर्नु त, अब धेरै लस भइसक्यो होला हजुरको। सार्थधन सर, म्याम दसैँको लागि एउटा राम्रो स्टक भन्नु न सस्तो फाइनेन्सतिरको। ठ्याक्कै एउटा स्टक त भन्न मिल्दैन सर होइन, अब सस्तोतिरबाट पिएफएल एसएफसिएल हेर्न सक्नुहुन्छ र एसआइएफसी अनि एसआइएफसी, त्यसपछि गएर एमपिएफएल चाहिँ अलिकति राम्रो मध्येबाट हेर्न सक्नुहुन्छ, हजुरले कुनै चुज गर्नु न। विशाल सरले नमस्कार म्याम, बिपिसिएलको एनालाइसिस गरिदिनु न, स्विङ आउने सम्भावना छ भन्नुहुन्छ। अनि एमएचसिएल टपमा बाई थियो, अहिले पनि डब्लुएसएससी। पहिला एमएचसिएलको हेरौँ है त। एमएचसिएलको अवस्था चाहिँ अब साइडवेज नै हो यसको चाहिँ होइन, साइडवेज छ, बटमतिर छ। यसको प्रमोटर अनलक हुने डेट 2026 3/3 रहेछ, 27 लाख किता छ। प्रमोटर अनलक हुने डेट केही पर रहेछ, अब फन्डामेन्टली मिडियम खालको होइन, बटमतिरै छ। अहिले होल्ड गर्नु, यसको तत्काल आत्तिनु पर्ने भएन, केही स्विङ जाला होइन। यसको चाहिँ माथि फस्नु भएको छ भने यतातिर एभरेज पनि गर्न सक्नुहुन्छ, तर यो हप्ता वेट गर्नु। अब हाइड्रोमा के मोमेन्टम आउँछ, ब्याङ्किङ सेक्टरतिर सिफ्ट भइरहेको अवस्था छ, हाइड्रोमा सेलिङ छ होइन, केही समय वेट गर्नु, 2-4 दिनको मोमेन्टम हेर्नु, त्यसपछि चाहिँ बटममा छ, यसलाई एभरेज गरेर अब माथि जाँदा हजुर निस्किन सक्नुहुन्छ हैन। यसबाट लो क्यापमा मोमेन्टम अहिले चाहिँ एक दुई दिन आउला जस्तो गरेको थियो, पछि फेरि अलिकति सेलाको अवस्था छ है। त्यो हिसाबले चाहिँ यसमा बटममा भएको स्टकमा अहिले त्यति डराउनु परेन, प्रमोटर अनलक हुन केही समय बाँकी रहेछ, त्यो बेलासम्म एउटा स्विङ जाला, त्यति बेला निस्किनेतिर सोच्नु होला। र अर्को बिपिसिएलको भन्नुभएको थियो, बिपिसिएलमा मैले यत्रो माथि गएर चाहिँ अब निस्किनु भए पनि हुन्छ भनिरहेको छु मैले। एउटा हाइड्रोमा 800-900 को रेन्जमा पुगेको स्टकमा चाहिँ अब लोभ नगरिकन निस्किँदा हुन्छ, यो चाहे 1000 पुगोस् चाहे 1200 पुगोस्, किनभने यतिको फन्डामेन्टल भएको स्टक चाहिँ लगभग अब हुन त 200 प्लस फन्डामेन्टल भएको त कमै छन् हाइड्रोमा। अब यस्तो स्टक, अब योभन्दा केही कमजोर स्टक इपिएस 6-8 को भएको स्टकहरू चाहिँ 300-400 400-500 को रेन्जमा छन्। अब यो चाहिँ अपरेटरले नै यसलाई माथि लगेर राखेका हुन्, सप्लाई दिन चाहिरहेको छैनन्। तर यो सप्लाई खानको लागि त यिनीहरूलाई अर्को रिटेलर चाहियो, रिटेलरको लागि चाहिँ यिनीहरूले यहाँनिर अड्काएर राखिरहेको फेक ब्रेकआउट दिएर यहाँनिर सप्लाई दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अहिले हेर्दाखेरि पनि हेर्नु न, एडीमा डिस्ट्रिब्युसन छ, यहाँनिर यसरी डिस्ट्रिब्युसन त बिस्तारै आइरहेको छ। यस्तो स्टकमा फसिरहनुभन्दा अब केही निस्किनु भए पनि हुन्छ भन्छु मैले। अब अलिकति तल आएर केही मोमेन्टम बनाएको छ, यसले 900 टच गर्ला, अब माथि गयो भने फेरि एउटा ब्रेकआउट दिएर 980 पनि पुग्ला। तर चाहिँ मलाई लाग्छ मोमेन्टम चाहिँ केही कमजोरै छ जस्तो चाहिँ देखिरहेको छु मैले, त्यस्तो स्ट्रङ चाहिँ देखेको छैन है। अब हाइड्रोमा केही सेलिङ प्रेसर आएको देखियो होइन, हाइड्रोमा सेलिङ प्रेसर आउँदै गर्दा अब यो स्टकबाट पनि धेरै निस्किएको छ कि भन्ने चाहिँ देखिन्छ। केही स्विङ यो पुल ब्याक हुनसक्छ, यो स्विङ भनेको फेरि पनि तल आउने सम्भावना पनि देख्छु। यति माथि गएपछि यसमा नयाँ रिस्क नलिनु भन्छु मैले चाहिँ सल्लाह दिनुपर्दा। उनीहरूले पनि केही निस्किनेतिर सोच्नु भए पनि हुन्छ यसो स्विङ हेरेर। अब यही माथि रेजिस्टेन्स टच गर्यो भने अब यो चाहिँ केही पुल ब्याक पनि हुनसक्छ, यतातिर टच गरेर फर्क्यो भने डबल टप बनाएर फर्किँदाखेरि तल आउने सम्भावना पनि देखिन्छ। जस्तै अब युएमएचएल हेर्नु त, यहाँ कति ग्रुपहरूमा युएमएचएल युएमएचएल भन्दै प्रचार प्रसार गर्दै आउनुभएको थियो, मलाई नै पनि मेरै ग्रुपमा पनि आउनुभएको थियो एकजना युएमएचएल है, युएमएचएल अब जति सक्यो किन्नुहोस् उठाउनुहोस् भन्दै हुनुहुन्थ्यो। उठाएर मात्रै के गर्ने त, यहाँ होल्ड गरिरहेका छन् अपरेटरले होइन, तर यहाँनिर गएपछि रिटेलर चाहिएन। अब यो खानको लागि रिटेलरले माथि धकेल्ने हो नि त, सधैँ अपरेटरले माथि त लाँदैन, उसले माथि लाँदै गर्दा ब्याक सपोर्ट त रिटेलरको हुन्छ, उसले धकेल्दै जाने हो। यहाँनिर रिटेलर आएन भने त आज सप्लाई आयो है, ल हेर्नु। अब मैले रिस्क नलिनु भनिरहेको थिएँ, कसैले इन्डिभिजुअली सोध्नुभयो भने मनै परेको छ भने यतातिर यो 550लाई स्टप लस राखेर हजुरहरूले चाहिँ रिस्क लिन सक्नुहुन्छ भनिदिएको थिएँ, भनिरहेको थिएँ मैले। तर मैले यस्तो स्टकमा चाहिँ नफस्नु नै भनिरहेको हो। तर अब आज हेर्नु सेलिङ आयो, रिटेलरहरू पाएनन्, माथि धकेलिएन, अब अलिकति सेलिङ आयो, ट्याक्कै हेर्नु कस्तो तरिकाले झरेको छ। अब सप्लाई ठुलो त आएको छैन, तैपनि यसरी सप्लाई दिने सम्भावना रहन्छ। अब तल आएर झुक्क्याएर फेरि माथि पनि जान सक्छ, तर यहाँनिर लगानीकर्ता प्यानिक त भयो नि, आज 16 अङ्कले घट्दै गर्दा यो एरियामा अब माथि माथि जान्छ भनेर किन्नेहरूलाई त प्यानिक बनाएन, बनाउँछ नि त। त्यही भएर यस्तो माथि गएको स्टकहरूमा चाहिँ हजुरहरूले समयमा निस्किन पनि जान्नुपर्छ, धेरै लोभ पनि गर्नु हुँदैन। 101 कम्पनी छ नि, यसबाट छुटेर हजुरलाई सबै थोक छुट्ने होइन, अर्को स्टक हजुरले इन्ट्री गरेर कम रिस्क भएको स्टकबाट पनि प्रोफिट गर्न सक्नुहुन्छ, यसबाट आउने प्रोफिट त्यताबाट पनि आउन सक्छ। बजार अपट्रेन्डमै छ, स्टक सिलेक्सन राम्रो गर्नुभयो भने त डराउनु पर्दैन नि त। त्यही भएर मेरो सिफारिस चाहिँ यसमा धेरै समय होल्ड गर्नुभन्दा अब स्विङ हेरेर निस्किँदा बेटर होला जस्तो लाग्छ मलाई। अब डिसिजन चाहिँ आफ्नो गर्नु होला है। ल अब लगभग हजुरको कमेन्टलाई मैले सकाइसकेको छु, अलिकति भिडियो छोटो गर्ने प्रयास गरेँ, सर भनेको छु। अब यो बाहेक अरू इन्डिभिजुअल स्टकहरूको विषयमा सोध्न चाहनुहुन्छ भने पनि बेलुका लाइभ बस्ने गरेको छु म 8 बजेपछि, त्यो लाइभमा पनि जोडिन सक्नुहुन्छ। यो भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। भनिहालेँ मैले नेप्सेको एउटा समरी चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो। भोलिको दिनमा सर माथि जाँदाखेरि कमजोर कम्पनीबाट निस्किने अवसर हुनसक्छ, त्यसपछि स्विङ लो आएर तलबाट माथितिर गयो भने त्यति बेला चाहिँ अब इन्ट्री लिन सकिन्छ। स्टक हेरेर अब नबढेका बढ्न बाँकी भएका स्टकहरू चाहिँ मजाले अकुमुलेसन गर्न सक्नुहुन्छ। बजार केही समय अझै पनि साइडवेज हुने सम्भावना चाहिँ देखिन्छ। 2800 ब्रेकआउट दिनको लागि बजारलाई केही समय लाग्न सक्ने सम्भावना चाहिँ मैले देखेको छु। तर बजार चाहिँ पोजिटिभ नै छ है समग्रमा। अब भिडियोको सम्बन्धमा चाहिँ केही कमेन्ट छ, जिज्ञासा छ, गुनासो छ अथवा मलाई केही सुझाव सल्लाह छ भने कमेन्टमा छोड्नुहोला, म त्यसलाई सर हृदय एप्रिसिएट गर्नेछु। हजुरको समय शुभ रहोस्। धन्यवाद।